बिना कारण, बिना कसुर हो, सानो ठुलो कसुर आफ्नो छ, तर बिना कसुर रवि लामिछाने थुनिएको छैन।
हो
यहाँ मान्छेले किन भन्न पाए, मौका पायो भनेदेखि यस्तै कसुरमा आफ्ना पार्टीका नेताका स्वास्नीहरूलाई यी सरकारमा बस्ने गठबन्धनले बचाएको छ, त्यस कारणले मात्रै हो।
हो, जोगा छ है। हो हो।
त्यो कुन नयाँ कुरा भनेको त जीवी राई भगाउनेमा उयो सबैलाई थाहा छ नि, सबै मिलेरै भगाएको हो नि।
ए
ओलीको सरकारमा किन गएको, प्रचण्डको सरकारमा किन गएको, त्यसको चाहिँ जवाब दिनु नि। रवि लामिछाने नै यो देशको चाहिँ के अरे समस्याको चाहिँ समाधान हो त, त्यो बुझेका छैनन् तिनीहरू।
अनि रवि लामिछाने नै समस्या हो त यो देशको? फेरि रवि लामिछाने समस्या हो यो देशको?
को समस्या त हो नि। 3 वर्ष त हाम्रो खेर गयो नि, मैले प्रचार गरेकोमा 3 वर्ष लुट्न दियो, अरू बाँकी 2 वर्ष पनि छोडिदिएको छ।
ए यहाँलाई
त्यो पनि सर्वोच्चमा होइन, के अरे पासपोर्टको त मुद्दा जिम्दै छ नि।
ए अँ
यिनी धोकेबाज हो, यिनीहरू ढाँट्ता रहेछन् भन्ने कुरा त के अरे नागरिकतामा त सर्वोच्चले खारिज गरेपछि त राजीनामा गर्नु पर्दो रहेछ, नयाँ नागरिकता लिनु पर्दो रहेछ, फेरि चुनाव गर्न जानु पर्दो रहेछ। यो चाहिँ के हो, पासपोर्टको चाहिँ दोहोरो पासपोर्ट के हो, त्यो चाहिँ जवाब दिनु नि यी 20 जनाले। के को लागि सिग्नेचर गर्ने? उनले 2.5 वर्षसम्म त्यही दलदलमा बसेर ओलीको गोडा मिचेर, प्रचण्डको गोडा मिचेर उनले आफ्नो यो 2.5 वर्ष बिताएको हो कि होइन?
हो
हामीलाई त अवस्था परिवर्तन गर्छु भनेर भोट मागेको हो नि।
हो
त्यो प्रमाणको रूपले अदालतले मान्दैन, तर 50 लाख कहाँ गएर 10 रुपियाँले पैसा उठायो भने 5 करोड, 50 त्यही त होइन, 5 करोड, 50ले को दरले उठायो भनेदेखि 25 करोड, 100ले चन्दा दियो भनेदेखि 50 करोड।
हो ए अँ हो। होइन, पैसा पनि उठाउने काम भइरहेको छ भन्ने छ अहिले। हो, 50 करोड हुने हो।
अघि अझ कसैले 200ले दियो भने 1 अरब हो।
अँ
कहीँ त्यो त होइन खेल।
अँ
जनताको समस्या नउठाउने कुनै पनि पार्टी या नेता त्यसको काम छैन। माधव नेपाललाई धरौटीमा छोड्यो हो कि होइन?
हो, 35 लाख धरोटीमा छोडेको हो।
माधव नेपाललाई धरौटी 35 लाखमा छोड्नु भनेको प्रधानमन्त्रीले या कुनै पनि मन्त्रीले क्याबिनेट डिसिजनको आधारले भ्रष्टाचार गर्न पाउँदैन भनेको हो नि त।
हो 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 हो
न यो जुन सिग्नेचर क्याम्पेन छ, यो मेरो विचारमा जनताको समर्थन भन्दा पनि जनताको पैसा उठाउने चाल जस्तो लाग्छ।
हो
किन तर के छ भनेदेखि त्यो पार्टीमा केही न केही गडबड छ, त्यो त भयो नि त।
हो
नभएदेखि कुनै घरबाट आवाज कराउने आवाज आयो भने त्यहाँ केही भइराखेको छ भने मान्छे भिड जम्छ।
हो
अहिले चुनावमा जाने हो भनेदेखि मेरो विचारमा 20 जनाले टिकट पनि लिँदैन होला। यी जति जितेका छन् तिनीहरूले टिकट पनि लिँदैन होला। मेरो विचारमा यी 20 जनाले मध्ये उनीहरूको जुन बिचको भित्री कोटरी भन्छन् नि है, 4, 5, 7 जना कतिजना होलान्, ती बाहेक अरूले टिकट लिँदैन।
हो हो
ए बाबा, तपाईँले 3 करोड जनतालाई ठग्नु भएको छ 2.5 वर्षसम्म, अरू केही नगरेर यो 75 लाख जुन चाहिँ डिपोजिट कर्ता थियो त्यसको कुरा उठाएको छ।
आफ्नै पार्टीप्रति। श्याम बस्नेत सर नमस्कार।
धन्यवाद।
कसरी हेरिराख्नु भएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको रासपाले चाहिँ अहिले रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भन्दै त्यसका विरुद्ध 50 लाख जति हस्ताक्षर अभियान अगाडि बढाउने कुरा आइराखेको छ र अहिले हस्ताक्षर अभियान चलिराखेको छ। अब यो हस्ताक्षर अभियानले उनलाई न्याय दिने कुरामा कतिको सहयोग पुग्ला, कसरी हेर्नु भएको छ?
त्यो प्रमाणको रूपले अदालतले मान्दैन, तर 50 लाख कहाँ गएर 10 रुपियाँले पैसा उठायो भने 5 करोड, 50 त्यही त होइन, 5 करोड, 50ले को दरले उठायो भनेदेखि 25 करोड, 100ले चन्दा दियो भनेदेखि 50 करोड।
हो। ए अँ हो। होइन, पैसा पनि उठाउने काम भइरहेको छ भन्ने छ अहिले। हो, 50 करोड हुने हो।
अघि अझ कसैले 200ले दियो भने 1 अरब हो।
अँ
कहीँ त्यो त होइन खेल, मान्छेले बुझ्नुपर्छ।
अँ
अघि के को लागि सिग्नेचर गर्ने?
हो
उनले 2.5 वर्षसम्म त्यही दलदलमा बसेर ओलीको गोडा मिचेर, प्रचण्डको गोडा मिचेर उनले आफ्नो यो 2.5 वर्ष बिताएको हो कि होइन?
हो
हामीलाई त अवस्था परिवर्तन गर्छु भनेर भोट मागेको हो नि।
हो
तोसिबालाई त मैले नै भोट मागिदिएको हो, मेरा फ्यान्सहरूले त्यस बेलामा मैले नै भोट मागिदिएको हो है।
हो हो। अहिले अमेरिका जाँदै हुनुहुन्छ उहाँ,
अब जहाँसुकै जानुहोस्, उहाँहरूको कता कता होइन कहाँ कहाँ के छ त्यो उहाँहरू नै जानुहोस्।
अमेरिका अन्तर्क्रिया भइरहेछ उहाँको।
तर जनताको समस्या नउठाउने कुनै पनि पार्टी या नेता त्यसको काम छैन।
होइन, यो हस्ताक्षर अभियानले एक ढङ्गले जनदबाब त सिर्जना होला नि, रवि विरुद्ध प्रतिशोध भएकै रहेछ भन्ने कुरा जनताले अब अघि हामीले भने जस्तै पचासौँ लाख हस्ताक्षर सङ्कलन भयो त बहुसङ्ख्यक जनता रविलाई अन्याय भएको रहेछ भन्ने कुरा त प्रमाणित गर्न सहयोग पुग्ला नि त।
कसरी मान्ने, कसरी मान्ने? जुन अदालतले माधव नेपाललाई धरौटीमा छोड्यो हो कि होइन?
हो, 35 लाख धरोटीमा छोड्यो। हो
माधव नेपाललाई धरौटी 35 लाखमा छोड्नु भनेको प्रधानमन्त्रीले या कुनै पनि मन्त्रीले क्याबिनेट डिसिजनको आधारले भ्रष्टाचार गर्न पाउँदैन भनेको हो नि त।
हो हो हो
नभएदेखि अख्तियारले नै पहिले भनेको थियो कि के अरे क्याबिनेट डिसिजन भनेको नीतिगत डिसिजन हो, त्यस्तोमा मुद्दा लाग्दैन भनेर 14 वर्ष थाती राखेको हो कि होइन?
हो हो
अब परिवर्तन भयो। यो जुन सिग्नेचर क्याम्पेन छ यो मेरो विचारमा जनताको समर्थन भन्दा पनि जनताको पैसा उठाउने चाल जस्तो लाग्छ।
हो
किन मैले हिसाबै बताइदिएँ नि,
हो। ए अर्बौँ उठ्ने रहेछ होइन?
10 रुपियाँले एक खिली सिगरेट आउँदैन, सिगरेट खानेले 10 रुपियाँले एक खिली सिगरेट आउँदैन, हो कि होइन?
हो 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 हो
अनि एक खिली सिगरेट त जसले पनि दिन सक्छ नि त, होइन?
हो, जसले पनि सहयोग गर्न सक्छ।
5 करोड भयो।
हो,
तर हिजो आज के हुन्छ भने मान्छेसँग 10 रुपियाँको नोट चाहिँ हुँदैन, किनभने 10 रुपियाँले के आउँदै आउँदैन, हो क्या, बोकेरै हिँड्दैन, हो कि?
हुँदैन, आउँदैन, हो, बोकेर हिँड्दैन मान्छेले प्रायः। हो, 50-100 भन्दा कम बोकेर हिँड्दैन।
मगामा त 50-100 पनि प्राय गरी आउँदैन, होइन?
हो हो
10 2-4वटा हुन्छ होला। कहिलेकाहीँ म त्यो तिनकुने हुन्छ, माइती घर हुन्छ, या जहाँ जहाँ अलिकति ट्राफिक जाम हुन्छ नि त्यहाँ माग्ने आउँछन् कि आउँदैनन् है।
हो हो
भारतमा हो भने 50 पैसा दियो भने उनीहरू खुसी हुन्छन्।
ए हो
यहाँ मान्छेसँग चेन्ज हुन्छ हुँदैन, म देख्छु कसैले 20 रुपियाँ दिएको हुन्छ, कसैले 50 रुपियाँ हुन्छ, कहिलेकाहीँ नहुँदाखेरि माया लागेर 100 रुपियाँ पनि दिन्छ।
हो हो
त्यो त्यस्तो दिने हाम्रो समाजमा होइन, 50 लाखले 100 रुपियाँ दियो भनेदेखि त खेल खतम छैन, 50 करोडको।
हो, उदार समाज होइन, दयावान। 50 करोड हुने भयो भने त त्यो रकम त सानो होइन, त्यसले नै सहकारी पीडितलाई पैसा फिर्ता गर्न पनि कतिको त राम्रो हुन्थ्यो कतिपय परे।
कहीँ स्वतन्त्र पार्टीले फन्ड उठाएको त होइन यो, अलिकति ध्यान दिनु पर्यो। म त बिना कारण बिना कसुर हो, सानो ठुलो कसुर आफ्नो छ, तर बिना कसुर रवि लामिछाने थुनिएको छैन।
हो
यहाँ मान्छेले किन भन्न पाए, मौका पायो भनेदेखि यस्तै कसुरमा आफ्ना पार्टीका नेताका स्वास्नीहरूलाई यी सरकारमा बस्ने गठबन्धनले बचाएको छ, त्यस कारणले मात्रै हो है।
हो, जोगा छ है। हो हो,
तिनीहरूलाई पनि हालिदिने भएदेखि त यो बात त लाग्ने थिएन नि त,
यो विषय त्यति उजागर भएर चर्चा भएर आउने थिएन होइन?
उठ्ने थिएन। मान्छेले बुझिसकेका छ। तर के छ भने यहाँ भिख माग्ने आउनेलाई पनि हामी 150 त दिन्छौँ नि त, होइन?
हो हो।
एउटा जोगी आउँछ, केही नभए पनि 50 रुपियाँ लिएर जान्छ। यहाँ कहिलेकाहीँ यो एउटा गाना बजाउँदै कसैको लिभरको लागि भन्छ, कसै क्यान्सरको लागि भन्छ, 150 उठाइराखेकै छ।
भने ठुलै रकम उठ्नेवाला छ यो अभियानबाट, हस्ताक्षर अभियान मार्फत उठ्ने देखियो।
ए बाबा 200को
तपाईँले हेर्दाखेरि नेपालीहरूले उदार छ, अब 10-20 रुपियाँ त बोकेर हिँड्दैन, कम्ती नै 50-100 दिँदाखेरि त पचासौँ करोड 1 अर्ब नै हुने अथवा अरबौँ हुने जस्तो देखियो, ठुलै रकम उठ्ने जस्तो देखियो होइन हेर्दाखेरि।
अनि त्यसैले त शङ्का मान्नुपर्छ। त सानो रकम भए हामी शङ्कै मान्ने थिएनौँ नि। 1 लाख मान्छेले को सिग्नेचर खोजेको भए, 1 लाख मान्छेसँग पैसा मागेको भए
1 लाख मान्छेले 5 रुपियाँ दियो भने 5 लाख हुन्छ, 50 रुपियाँ दियो भने 50 लाख हुन्छ
5 लाख रुपियाँ। अनि पार्टीले विभिन्न तरिकाले चन्दा उठाउँछ। मेरो विचारमा यो पार्टीले चन्दा उठाएको।
होइन। मुकुल ढकालको विषयमा अहिले हेर्नुहोस् त, सर्वोच्च गएर होइन म नै महामन्त्री हुन पाउनुपर्छ भन्दै मुकुलले सर्वोच्चमा रिट हालेको छ। सर्वोच्चले पनि अन्तरिम आदेश दिँदै मुकुललाई किन पार्टीको महामन्त्रीबाट हटाइएको भनेर कारण देखाउ आदेश राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा आदेश जारी गरेको अवस्था छ। फेरि योभन्दा अगाडि मात्रै हेर्नु त एक वर्ष पछाडि अब डाक्टर मुकुल ढकाललाई पार्टीको महामन्त्रीबाट हटाइसकेपछि फेरि निर्वाचन आयोग भन्छ होइन मुकुल ढकालै राजसभा महामन्त्री हो भन्छ। फेरि पार्टीले पहिले हटाएको विवरण निर्वाचन आयोग कार्यालयमा बुझाएको, तर निर्वाचन आयोग कार्यालयले अध्यावेदन नगरेको भन्ने छ। यो के भइरहेछ राजसभाभित्र, यो के हो?
त्यो चिज अब सर्वोच्चमा गएको छ, सर्वोच्चले नै गरोस्, हो कि होइन?
हो
तर के छ भनेदेखि त्यो पार्टीमा केही न केही गडबड छ, त्यो त भयो नि त।
हो
नभएदेखि कुनै घरबाट आवाज कराउने आवाज आयो भने त्यहाँ केही भइराखेको छ भने मान्छे भिड जम्मा हुन्छ कि हुँदैन?
हुन्छ।
यिनीहरूले जुन किसिमका क्रियाकलाप गर्दैछन्, जति कराउँदैछन्, त्यहाँ गडबडी छ, पार्टीभित्रै गडबडी छ। यो पार्टी टिक्ने अवस्थामा छैन, पार्टी टिक्ने अवस्थामा
ए पार्टी टिक्दैन यो समस्याले यो पार्टी एकदमै भनौँ न भड्खालोमा पर्न थाल्यो।
अहिले त्यो मात्रै होइन, अहिले चुनावमा जाने हो भनेदेखि मेरो विचारमा 20 जनाले टिकट पनि लिँदैन होला।
यो पार्टी राम्रोसँग जन्म नहुँदै।
यी जति जितेका छन् तिनीहरूले टिकट पनि लिँदैन होला। कुन मुखले माग्न जाने?
ए
नो not again भनेको थियो, फेरि त्यसैकोमा आउन किन जानु छ?
हो।
त्यो त छैन होला नि त, आधार त छ त। मलाई लाग्छ
ए जनतासम्म जाने आधार छैन यिनीहरूको अहिले त्यसो भए।
किनभने सबै पढे लेखेका छन् कि उनीहरूलाई अलिकति इज्जतको ख्याल पनि छ।
हो
जनताले हुटिङ गर्यो भने त भागिहाल्छन् नि। मेरो विचारमा यी 20 जनाले मध्ये उनीहरूको जुन बिचको भित्री कोटरी भन्छन् नि है, 4-5-7 जना कतिजना होलान्, ती बाहेक अरूले टिकट लिँदैन। तोसीबाले नै टिकट लिँदैनन्, अर्को के सुमनाहरूले नै टिकट लिँदैन, लिँदै लिँदैन।
सुमनाहरूले यही पार्टीबाट लिँदैन फेरि। किन यो पार्टीप्रति उनीहरू नै वितृष्ण भइसक्न थाले आफ्नै पार्टीप्रति?
ए बाबा, तपाईँले 3 करोड जनतालाई ठग्नु भएको छ 2.5 वर्षसम्म, अरू केही नगरेर यो 75 लाख जुन चाहिँ डिपोजिटकर्ता थियो त्यसको कुरा उठाएको छ। यी पार्टीका कार्यकर्ता, यी नेताहरूलाई रवि लामिछाने भए पुग्यो, ल अहिले रवि लामिछानेलाई छोडिदियो अरे। यहाँ अहिले यो बर्सातको चाहिँ जुन ताण्डव हुन्छ त्यो अन्त गर्छ। रवि लामिछाने नै यो देशको चाहिँ के अरे समस्याको चाहिँ समाधान हो त, त्यो बुझेका छैनन् तिनीहरू।
अनि रवि लामिछाने नै समस्या हो त यो देशको? फेरि रवि लामिछाने समस्या हो यो देशको?
को समस्या त हो नि। 3 वर्ष त हाम्रो खेर गयो नि। मैले प्रचार गरेकोमा 3 वर्ष लुट्न दियो, अरू बाँकी 2 वर्ष पनि छोडिदिएको छ।
ए यहाँलाई चाहिँ कसरी समस्या लाग्यो रवि लामिछाने?
ल हामीलाई धोका दिएपछि समस्या भएन, तपाईँले मलाई ठग्नुभयो होइन, ठगेपछि त म तपाईँको मुख हेर्दिनँ नि।
ए हो हो त्यस्तै भयो।
79 सालको चुनावमा मैले तोसीबालाई के चाहिँ भोट मागेपछि चेन्जको लागि म त विराटनगर गएको छु, मोरङ गएको छु, सुनसरी गएको छु, ललितपुरमा मैले भोट मागेको छु, काठमाडौँमा स्टुडेन्ट्सहरूसँग भोट मागेको छु चेन्जको लागि।
तर तपाईँलाई त्यो अहिले व्यर्थ गरिएछ भन्ने पछुतो भएर
मैले त जुन दिन मैले आजको प्रेसमा रोहित भण्डारी भाइलाई उनले त्यही दिन मसँग इन्टरभ्यू लिएको थियो, मैले त्यही दिन भनेको थिएँ, उहाँले सोध्नु भएको थियो मलाई कि कस्तो तपाईँको के रियाक्सन छ रवि लामिछाने मन्त्री हुँदाखेरि भनेर भन्दाखेरि होइन यो 3 करोड नेपालीले धोका पायो भनेर।
ए गृहमन्त्री हुँदै गर्दा तपाईँले त्यति बेलै भन्नुभयो तपाईँले।
अझ पनि ल भन्नुहोस् त, त्यो 75 लाख जो चाहिँ बचतकर्ता छन् तिनीहरूको एकजना लोग्नेको स्वास्नी, बाउको छोरो या छोरी दुईजना गऱ्यो भने 1.5 करोड हो नि त।
अनि हो
1.5 करोड चाहिँ यहाँ यसपालिको बर्सातमा कसरी खर्च टार्छ होला ल भन्नुहोस् त।
भयभरको पैसा त सहकारीमै जम्मा गरे, सहकारी
भयभरको पैसा अनि सहकारीमा त यिनीहरूले नै खाइदिए नि त। त्यसमा चाहिँ म धेरै थोरै त स्वतन्त्र पार्टीले पनि भ्याएकै रहेछ नि।
ए लामिछानेको हातमा नि पुग्यो।
अब त्यही फर्मुला, अमेरिकन फर्मुला अहिले चाहिँ यो 50 लाखको चाहिँ अभियान हुँदाखेरि तपाईँ मेरो घरमा आउँदाखेरि सही गराउन लगायो भनेदेखि हजुर के एउटा चाहिँ अलिकता चाहिँ चन्दा पनि दिनु पर्यो भनेर एउटा किताब निकाल्यो भने म त 100 रुपियाँभन्दा कम त दिन्न नि त, 50 लाख त उठिगयो नि भनेर।
हो होइन, अहिले त हेर्नुहोस् त पर्सामा मुद्दा दर्ता हुँदा रवि लामिछाने 2078 साल साउन 18 गते 1 लाख सहकारीमा चाहिँ सेयर हालेर सहकारीको सदस्यता लिनुभयो।
अनि साउन 19 गते एक दिन पछाडि नै भोलिपल्टै उहाँले 1.5 करोड रकम झिक्नुभयो भन्ने कुरा आयो क्या।
अन्त तपाईँहरूले नै प्रमाण दिँदैन।
अहिले त म सहकारीको सञ्चालक, सदस्य, संस्थापक
ए मैले भाइहरूलाई भनेको होइन, सुन्नुहोस् न, मैले भाइहरूलाई
हुँदै होइन भनेको मान्छे अहिले त सहकारीको सदस्य भएको भन्ने कुरा आयो क्या त्यहाँ चाहिँ।
यी सबै झुट, यिनीहरू त प्रचण्ड र ओलीभन्दा पनि माथिल्लो तहको चाहिँ रहेछन्।
होइन, तर फेरि नाम चाहिँ रवि लामिछाने, ठेगाना चाहिँ बागमती 8 भन्ने कुरा छ, बागमती नगरपालिका 8 भन्ने यो के हो? नाम रवि लामिछाने भनेर फसाउनु खोज्या त होइन रवि लामिछानेले, होइन ठेगाना त अर्को पर्यो नि त बस्नेतज्यू।
त्यो अमेरिकाबाटै सिकेर आएको विद्या हो यो। अब अनि त्यो कहीँ लाछाप होला, सिग्नेचर होला, यो त मिलिहाल्छ नि अहिले,
ए प्रहरीले त्यत्तिकै त्यसो मुद्दा चलाउनु पर्ने सिफारिस त गरेन होइन?
गर्दै गर्दैन। अनि अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी छ, तपाईँ जति लुकाउन खोज्नुहोस् तपाईँले बोलेको आवाज पनि अहिले रिट्रिभ हुन्छ।
होइन, सहकारीबाट अनि लामिछानेले रविले ऋणै लिन नपाइने भन्ने त होइन, ऋण लिँदामा अनि ठग हुन्छ र?
ए बाबा, मैले भाइहरूलाई सुरुमै भनेको होइन, 2 करोडको कुरा उठेको थियो, हो कि होइन?
हो हो
त्यो 2 करोड तिर्दिएको भए आज यो 50 करोड रुपियाँ चन्दा उठाउनु पर्थ्यो।
ए ए
यो 2 करोडले 50 करोड तान्दैछ हेर्नुहोस्।
अनि
अनि यो झमेला पर्थ्यो रविले, सबैले बिर्सिहाल्यो, टन्टै साफ हुन्थ्यो नि।
पहिले नै भन्थ्यो टन्टै साफ हुन्थ्यो त्यसो भए होइन, त्यो 2 करोड जम्मा भएको कुरा के थियो त्यो फिर्ता गरिदिएको भए रकम।
अहिले पनि सर्वोच्चमा होइन के अरे पासपोर्टको त मुद्दा जिम्दैछ नि।
ए अँ
यिनी धोकेबाज हो, यिनीहरू ढाँट्टा रहेछन् भन्ने कुरा त के अरे नागरिकतामा त सर्वोच्चले खारिज गरेपछि त राजीनामा गर्नु पर्दो रहेछ, नयाँ नागरिकता लिनु पर्दो रहेछ, फेरि चुनाव गर्न जानु पर्दो रहेछ। यो चाहिँ के हो? पासपोर्टको चाहिँ दोहोरो पासपोर्ट के हो? त्यो चाहिँ जवाब दिनु नि यी 20 जनाले, स्वर्णिम वाग्लेले चाहिँ दिनु नि त्यसमा जवाब।
मान्छे रवि लामिछाने अहिले पनि घाँटीमा तरबार बोकेर हिँडिरहेको छन् है।
उनले तलवार होइन, त्यो तलवारले ओलीलाई काट्नुपर्ने, शेरबहादुरलाई काट्नुपर्ने, प्रचण्डलाई काट्नुपर्ने, 3 करोड नेपाली जनतालाई काटिदिए।
ए त्यस्तो पो भयो।
विश्वासघात हो नि त यो। 3 वर्ष गयो कि गएन? अहिलेको यो युगमा भाइहरूलाई त कुदी कुदी फुर्सदै छैन, कुद्दा कुद्दा होला, हरेक मिनटको पैसा छ।
हो हो
भाइहरूले एउटा इन्टरभ्यू लिँदाखेरि आफ्नो मेहनत गर्नुहुन्छ, त्यो एउटा आधी घन्टा 45 मिनटको इन्टरभ्यूले तपाईँहरूको 4वटा 5वटा दिनमा भ्याइ नभ्याइ गरेर आफ्नो पेट पालेको छ, परिवार पालेको छ। यस्तो समयमा 3 वर्ष हाम्रो खेर गयो नि।
होइन, तर रवि लामिछाने त असार 7 गते स्थापना दिवसको अवसरमा पार्टी स्थापना भएको 3 वर्ष भएको अवसरमा चाहिँ उहाँले 19 पृष्ठ लामो पार्टीको नाममा एक ढङ्गले सन्देश परिपत्र जारी गर्नुभयो। त्यसमा चाहिँ मलाई चाहिँ फसाइएको हो, एक दिन यसको हिसाब किताब हुन्छ, प्रतिशोध साधेर फसाइएको भनेर भन्नुभयो। अर्को कुरा उहाँले के पनि कुरा गर्नुभयो, जीबी राईको सहकारीबाट अब नेपाली जनताले पैसा पाउँदैनन् पनि भन्नु, के भन्नु खोज्नु भयो यो?
त्यो कुन नयाँ कुरा भनेको त? जीबी राई भगाउनेमा उयो सबैलाई थाहा छ नि, सबै मिलेरै भगाएको हो नि।
ए
ओलीको सरकारमा किन गएको, प्रचण्डको सरकारमा किन गएको, त्यसको चाहिँ जवाब दिनु नि। फोहोरमा नपसिकन पहिलोपल्ट डिप्टी प्राइम मिनिस्टर हुँदाखेरि पत्रकारहरूले सोद्धाखेरि तपाईँ त नो not again भन्नुहुन्थ्यो, किन यहाँ सरकारमा आउनुभयो भन्दाखेरि फोहोरमा नपसिकन फोहोर साफ हुँदैन भनेर भने, हो कि होइन?
हो हो
ऊ त अमेरिका बसेर आएको, अहिले सेफ्टी ट्याङ्क साफ गर्नु पर्यो भने एउटा मिसिन लिएर आउँछ, ट्याङ्कर लिएर आउँछ, पाइप हाल्छ, त्यो साफ गर्छ, पस्नुपर्छ,
हो हो ए अरू पनि प्रविधि छ नि अहिले त।
हो कि होइन?
हो भन्नाले बाहिरै बसेर पनि झकझकाएर समस्या समाधानको लागि पहल गर्न सक्नु पर्थ्यो भन्नु खोज्नु।
छैन। अरे यो सरकार ढलिसक्ने थियो भनेको यो 3जना उहिले सिद्धिसक्ने थिए, एकै वर्षमा सिद्धिसक्ने थिए, एक वर्ष खेलेको भए त्यसैको लागि पठाएको हो नि, नाकको डाँडी भाँच्न पठाएको हो नि त,
ए त्यसरी भूमिका खेल्या भए। अनि मान्छे अब 3 खुट्टा उफ्रेर सत्ताको लागि त्यसरी होइन अगाडि बढे, त्यो चाहिँ साह्रै लज्जास्पद काम भयो होइन, नेपाली जनतालाई नै निराशा जगाउने काम
हो त नि, हो नि। अनि त्यही मुखले कसरी माग्छ भने पहिलो गएको केटीलाई, स्वास्नीलाई तपाईँले आफ्नो घरमा त्यो कसरी पस्छ होला ल भन्नुहोस् त।
होइन। उनले त फसाए, पत्तो साधे सरकारले मलाई चाहिँ फसाएको हो भनेर भन्नुभयो नि,
उनी त त्यही सुन्नुहोस् न, त्यो सेफ्टी ट्याङ्कमा किन पसेको, त्यो चाहिँ जवाब दिनु।
त्यो नै गलत भयो। त्यसो भए त्यसले गर्दा आफू फस्या हो।
अनि मेरो चाहिँ फोहोर पर्यो भन्न मिल्छ?
ए त्यही कारणले उनी यो दलदलमा फस्या हो
त्यही खाना पसेको त हो नि, अरू के छ र? अरू के छ? त्यो चाहिँ मलाई त्यो 3 वर्षसम्म के चाहिँ देखेँ मैले त त्यो पढ्दा पनि पढेको छुइनँ, सुन्दा पनि सुनेको छुइनँ।
होइन।
त्यो
उनले अर्को कुरा नै अघि सारे के बस्नेतज्यू, जस्तो अब प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्ने र प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने हिसाबले पनि लाग्यो। के भन्नुहुन्छ यसमा चाहिँ?
3 वर्षपछि भनेर के गर्नु? एउटा हिन्दीमा गाना छ क्या, सब कुछ लुटा के होस में आए तो क्या हुआ। तपाईँले जुवा खेल्नुहुन्छ होइन, सम्पत्ति जति सिद्ध्याउनु भयो अनि त 12 वर्ष वनवासमा जानुपर्छ कि पर्दैन?
स्वाहा भएपछि होस आएर के गर्नु?
पाण्डवहरूले के अरे द्रौपदीलाई पनि हार दिए, हो कि होइन? जुवा भनेको चिज त्यस्तो हो नि त।
हो।
अब अहिले सबै उसको के अरे छिया छिया भएर चाहिँ नाङ्गे भइसकेपछि अब म गर्दिनँ भनेर कसले पत्याउँछ?
यो महत्त्वपूर्ण संवादलाई धन्यवाद बसन्तजी।
ल।